हजुर,
ब्ल्याक छाया कस्तो लाग्यो हजुरलाई?
अहिले यो समाजले चाहेको, यो समाजमा भएको घटनालाई मध्यनजर गरेर एकदमै मैले लाइफमा फिल्म धेरै हेरेँ भन्दा लगभग 15-20 मिनट हेरेर बस्थेँ भने म फर्स्टदेखिबाट लास्टसम्म आजै हेरेको फिल्म चाहिँ एकदमै राम्रो छ, एकदमै सुपरहिट छ होइन। मेरो लागि चाहिँ, अरूको लागि कस्तो छ मलाई थाहा छैन। जे होस्, म कहिले पनि जिन्दगीमा फिल्म हेरेर र चित्त दुखाउने थिएन। त्यहाँभित्र चाहिँ आँसु झर्ला झर्ला जस्तो नै आफूलाई नै परेको घटना जस्तो, मरेपछि पनि सायद त्यस्तै होस् जिन्दगी क्या, सँगै कहिले नछुटियोस् होइन।
हजुर हजुर।
मरेपछि पनि छाया भनेको मतलब चाहिँ दुईजनाको जोडी चाहिँ अजमरी रहिरहेकोस्, त्यो फिल्म जस्तै मान्छेको जिन्दगी पनि त्यस्तै होस् भन्न चाहन्छु। एकदम राम्रो छ
जसो हजुरको कुरा सुन्दाखेरि कतै हजुरलाई पनि इन्टरकास्ट केटीसँग लभ त परेको थिएन?
एकदम। म भुजेल हुँ, मेरो भनौँ न परिवार चाहिँ तामाङ हो होइन। अहिले यो समाजमा जातित्वमा त तोकिँदैन होइन, भने पनि माया र मोहमा कहिलेकाहीँ यस्तो घटना भएको छ, संसारमा भएको छ र नेपालमा पनि भएको छ, हरेक ठाउँमा भएको छ। तर आज मैले त्यो फिल्म हेरेर चाहिँ के भने साँच्चीकै आज चाहिँ यो समाजले चाहेको होइन, अहिलेको जेनेरेसनले चाहेको, यो समाज अर्कै नयाँ परिवर्तन झल्काउन खोजेको यो देखियो। यसरी नै अगाडि बढेर जानुहोस् होइन, हाम्रो शुभकामना छ। जुन जसले कथा लेख्नुभयो उहाँको लागि चाहिँ 21 तोपको सलामी छ।
तोपको सलामी।
उहाँले यस्तै फिल्म बनाउँदै जानु होला।
हजुर।
प्रकाश भुजेलले यदि मानव सेवाले गर्न पर्ने सहयोग फिल्म इन्डस्ट्रीमा चाहिँ अझै हामीले दिनेछौँ।
अब गुरुजी के अरे तपाईँलाई के लाग्छ, रियल जीवनमा चाहिँ आत्मा हुन्छ कि नै?
रियल जिन्दगीमा मलाई चाहिँ फेरि लास्टमा मैले के सम्झँदै गएँ भने त्यहाँ लामा छ, झाँक्रीको पनि अलिक कमजोर देखेँ, म जान पाएँ नि होला बिचमा चाहिँ लामाजीहरू देखेँ मैले।
हजुर हजुर
त्यहाँ चाहिँ रेलमा म झाँक्री पनि ढ्याङ्ग्रो लिएर जान पाए भए सायद अझै राम्रो हुन्थ्यो कि, सुरमा सुर्गन्ध हुन्थ्यो कि जस्तो लाग्यो।
हजुर।
तर लामा गुरुहरूले विधिपूर्वक उहाँहरूले आफ्नो काम कार्य गर्नुभयो। अन्तिममा दाह संस्कार गरेर हाम्रो रीतिरिवाज अनुसार चाहिँ आत्मालाई चाहिँ भनौँ न एउटा बितेको आत्मालाई शान्ति गराउनु भयो, त्यही खुसी लाग्यो।
ओके, हस् हस्, thank you so much.
हस् हस् हस्।
केही भन्न चाहनुहुन्छ ब्ल्याक?
सबैले हेरिदिनु होला यो फिल्म होइन। जति मलाई चिन्नु हुने या नचिन्नु हुने, राम्रो छ फिल्म, राम्रोलाई राम्रो भन्नुपर्छ होइन। जति राम्रो चिजलाई हामीले राम्रोमै परिणत गराउनुपर्छ, नराम्रो चिजको त चर्चा गरेरै हुन्न। राम्रो छ, सबैले आएर हेरिदिनुहोस्, एक झलक हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ। मैले बोलेर होइन, कथाले बोलाउने छ, कथा हेरेपछि थाहा पाउनेछ। अहिले त म मुखले बोलेको छु, मैले त रियल फिल्म मैले हेरेको छु। नहेर्नेले एकचोटि हलमा आएर अवश्य हेरिदिनुहोस्, अनि त्यहाँपछि बुझ्नुहुन्छ।
ओके, अन्त्यमा अन्तर्जातीय मायाको बारेमा के भन्नुहुन्छ?
अन्तर्जातीय मायाको विषयमा म अन्तर्जातीय कुरा अहिले यो समाजमा चाहिँ म गर्न चाहन्न होइन। अहिले म कसले कसलाई मन पराउँछ त्यो थाहा नै हुँदैन, तर अन्तर्जातीयमा चाहिँ अहिले त्यस्तो घटना छ, समाजमा घटेको छ।
हजुर
तर बाउ र आमाको कारणले बच्चा आफ्नो छोराछोरी यसरी मर्ने कारण चाहिँ नबनाउनु होइन, छुट्याउने कारण नबनाउनुहोस्। समाजमा एकै ठाउँमा राख्नुहोस्, उनीहरूलाई पनि माया गर्नुहोस्। माया दिनु नै सबभन्दा ठुलो कुरा हो। र जातमा कुरा हुँदैन, जात कहिले पनि हुँदैन। मान्छे दुई एउटा केटा एउटा केटी त्यति बास म चिन्छु होइन। म अरू त्यो जातमा म तुलना गर्न सक्दिनँ। कसले कसलाई के के मन पराउँछ त्यो पनि थाहा छैन। मन पराउन पाइयो, माया गर्न पाइयो, बिहे गर्न पाइयो होइन। अघिको जस्तै फिल्मको जस्तै फिल्म हेरेपछि थाहा हुन्छ।
हजुर हजुर।
अरू बढी बोल्न चाहन्न म।
हस्, thank you so much हजुरलाई।
Thank you so much. हस् हस्, नमस्कार।